गए राति यो असार 2 गते राति परेको अविरल वर्षाको कारणले गर्दाखेरि चैनपुर नगरपालिका वडा नम्बर 4 हेवा खोलामा आएको बाढीको कारणले गर्दाखेरि सुपर हेवा हाइड्रो पावरमा रहेका व्यक्तिहरू लगायत अन्य जिल्लाको विभिन्न ठाउँमा चाहिँ ठुलो क्षति भएको छ। अहिलेसम्म चाहिँ 22 जना मिसिङ भइरहेको छ भने एकजनाको लास प्राप्त भएको छ। 3 जनालाई हामीले उद्धार गरेर चाहिँ हस्पिटलमा उपचारार्थ रहेका छौँ र करिब यो जिल्लामा 2 ठाउँमा चाहिँ पक्की पुल पनि बगाएको छ। थुप्रै चौपायाहरू मानिसहरूले चाहिँ क्षतविक्षत भएको अवस्था छ।
अब खोलाबाट कन्ट्याक्ट आयो होइन, मलाई म सुतिरहेको त्यतिखेर निदाइरहेको थिएँ। अनि कन्ट्याक्ट आएपछि के हो, खोला बाढी आयो, लु चङ्खो भएर बस्नु भन्यो। बच्चा बच्ची थियो यहाँ मेरो होइन, अब स्कुलले पढ्ने यता तुमलिङै पढ्ने बच्चा बच्ची थियो। अनि त्यो भएपछि कुदेर आएँ खोला हेर्नलाई, खोला बढ्दै रहेछ। त्यहाँबाट आएर बच्चा बच्चीलाई उठाएर उँभो लानु थाल्यो। फेरि यहाँ पर कुकुर बाँधेको रहेछ, कुकुर छ भन्यो। फेरि म उता कुद्यो, मकैबारीभरि आइहाल्यो बाढी। कुकुर खुस्काएर आउँदाखेरि अब यता छोप्न थाल्यो। भएपछि अनि गोरु फुकाएर उँभो लगायौँ, बाख्रा खोलेर उँभो लगायौँ। अनि यहाँको सुँगुर तान्नु थाल्यौँ, यहाँ घरको यो खाँबो मात्रै छ, त्यो सुँगुर तानेर उँभो फ्याल्यौँ। अनि यहाँ तलको सुँगुर चाहिँ झिक्न पाइएन, त्यो चाहिँ बगाएर लग्यो तल। अहिले बिहान चाहिँ पत्ता लाग्यो यता महादेव थान पार लाग्यो।
यहाँ कति घर परिवार बस्नुहुन्छ तपाईँहरू?
यहाँ हामी वास्तविक बस्ने चाहिँ दुई घर हो, हामी कान्छा भाइ सुशान्त राई र म, अनि एउटा भाइको यही हो घर। यहाँ चाहिँ अब हामीले त्यो गोरुहरू राखेको थियौँ। हजुर।
तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यसरी बाढी आउँदैछन्।
अझ तलै पनि जाँदा भयो, तलै जानु ल, यहाँ बाटो यहाँ।
यहाँ लगभग माथिल्लो भेगमा चाहिँ 10 देखि 10:30 को बिचमा आएको छ। तिनजना चाहिँ अन्य ठाउँको हो।
त्यो लग्यो।